लिखित मौखिक अथवा कुनै अन्तर्वार्ता दिनुभयो, पास भएर जागिर खानु भएको हो कि त्यसै राखियो तपाईँलाई?
त्यही अब सबै कुरा भएपछि त्यही त होला नि प्रक्रिया। अब
प्रक्रिया हुन्छ कि हुँदैन कर्मचारी राख्नको लागि? परीक्षा भन्ने कुरा हुन्छ कि हुँदैन?
उहाँहरू त्यो बेला त उहाँहरूले प्रक्रिया त पास गर्नुभयो नि त।
कुन प्रक्रिया?
उहाँहरू चाहिँ छठौँ प्रक्रियामा
त्यहाँबाट त उहाँहरू त माघको 3 गतेको पत्रले निष्कासित हुनुभयो।
होइन, त्यो अरू करारका कर्मचारीसँगै
अनि तपाईँलाई चाहिँ मुद्दा फिर्ता लिएपछि जागिर लगाइदिने भनेर भनेको थियो महानगरपालिकाले।
होइन, हामी चाहिँ अब सङ्घको भनेपछि साथीहरूले पनि सबै हामी सङ्घबाट स्यालेरी खाने भएपछि हाम्रो
अहिले जागिर खानको लागि अन्तर्वार्ता, विज्ञापन, लिखित, मौखिक केही भएको छैन, केही भएको छैन।
माथि सङ्घदेखि खाएको महानगरपालिका अन्तर्गतको स्टाफलाई हटाए पनि सङ्घको बर्थिङकोहरूलाई चाहिँ नहटाउने भनेर।
सिधै आऊ भनियो, नियुक्ति दिइयो अनि जागिरमा लगाइयो।
हामी त कार्यपालिकाको बैठकमा त पहिले नियुक्त पहिले गर्ने भनेको।
विज्ञापन खुलाउनु पर्ला, प्रतिस्पर्धा गराउनु पर्ला, परीक्षा लिनु पर्ला, सोझै
उहाँहरूको हकमा चाहिँ नगरसभाको विशेष 16औं नगरसभाले फेरि।
सरकारी निकायमा जागिर खाने पर्ने ठाउँमा तपाईँको छोरीले, तपाईँको बहिनीले, तपाईँको यो ठाउँ यसरी सिधै नियुक्त गर्न पाइन्छ, बिना विज्ञापन, बिना सूचना, बिना प्रतिस्पर्धा सिधै कर्मचारी भर्ना गर्न पाइन्छ यसरी।
कानुनको कुरा हजुरले भनेको कुरा ठिकै हो, तर विषय कस्तो भने त्यो जुन विषयवस्तु के हो भन्नुहुन्छ भने हाम्रो पोखरा त्यही।
योलाई बिना परीक्षा भनेको भन्दा नि उनीहरू स्पेसल्ली परीक्षा।
कतिजना कर्मचारी हुनुहुन्छ टोटल?
अहिले मसँग गएर 4 जना।
4जना। अहिले एक्लै हुनुहुन्छ?
हजुर,
3जना अरू सबै गइसक्यो। तपाईँ किन बसिरहनु भएको छ एक्लै फेरि?
म 5 बजीसम्म।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ, पृथ्वी चोक, पोखरा।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। कहिले कुनियतले, कहिले प्रभावले, कहिले दबावले त कहिले केटाकेटीपनले पोखरा महानगरपालिकाले गर्ने निर्णयहरू बारम्बार विवादित बन्दै आइरहेका छन्। पोखरा महानगरपालिकाका जनप्रतिनिधिहरू पोखराको समग्र विकासको दीर्घकालीन योजना र रणनीति बनाउनमा व्यस्त हुनुपर्ने ठाउँमा महानगरपालिकाका जनप्रतिनिधिहरू लामो समयदेखि आफ्नै कार्यालयका कर्मचारीहरूको किचलोमा रमाइरहेका छन्। राजनैतिक दलको भर्ती केन्द्र बन्यो पोखरा महानगरपालिका लामो समयदेखि, यसमा कुनै शङ्का छैन। महानगरपालिकाका कर्मचारीहरूको विवादको विषयलाई लिएर एमाले कङ्ग्रेसको बीचमा पछिल्ला केही महिना यता जे खालका विवादहरू देखिए, अब महानगरपालिकामा तेरो पनि भएन मेरो पनि भएन लौजा। अब महानगरपालिकालाई करारमुक्त गर्ने, करारमा कर्मचारी नराख्ने, लोकसेवा आयोगबाट स्थायी पदपूर्ति गर्दै जाने भनेर महानगरपालिकाले नीति लिएको छ। यो नीति अत्यन्त राम्रो छ। महानगरपालिकाले यो ऐतिहासिक नीति लिएको छ, यो अत्यन्त राम्रो छ। तर महानगरपालिकाको यही नीतिको खिलाफमा हुने गरेर महानगरपालिकाले कहिलेकाहीँ यस्ता शङ्कास्पद र विवादास्पद निर्णय गर्दछ कि आज कर्मचारी हटाउँछ, आज कर्मचारी हटाउँछ, भोलि तिनै कर्मचारीलाई छानी छानी राख्छ। आज महानगरपालिकाले, पोखरा महानगरपालिकाले गएको माघको पहिलो हप्ता स्वास्थ्य महाशाखाका 59 जना कर्मचारीहरूलाई एकैपटक हटायो, करारका कर्मचारीहरूलाई। अहिले पोखरा महानगरपालिकाले अस्ति भर्खरै त्यो हटाएका मध्ये 3 जनालाई फेरि ल्याएर राख्यो। करार भनेको के हो सामान्यत भन्दा, सामान्यत करार 6 महिनाको हुन्छ। प्र्याक्टिसको कुरा, यो प्रचलनको कुरा 6 महिनाको हुन्छ। यसरी राखिने करारको सेवा 6 महिनाको हुन्छ। 6 महिनाभित्रमै त्यो करारमा सम्झौताहरू जे तोकिएका हुन्छन् त्यो भङ्ग भयो, त्यो उल्लङ्घन भयो भने महानगरपालिकाले 6 महिनाभित्रमै त्यो करार सेवा जुन कुनै बेलामा पनि भङ्ग गर्न सक्छ। 6 महिना सकियो तर त्यसलाई नवीकरण गर्न जरुरी भएन भने महानगरपालिकाले नवीकरण गर्दैन। नवीकरण नगरेपछि 6 महिना एक दिनबाट ती कर्मचारीलाई महानगरपालिकाले चिन्दैन। करार भनेको सामान्यतः यही नै हो। लामो समयदेखि पोखरा महानगरपालिकामा विभिन्न पदमा कार्यरत कर्मचारीहरू यसभन्दा अगाडि पनि निकालेको थियो र यो माघमा स्वास्थ्य कर्मीहरू निकाल्यो। ती कर्मचारी आफू हटिसके पछाडि, कामबाट निकालिदिइसके पछाडि तिनीहरू सर्वोच्च अदालतमा मुद्दा हाल्न जान्छन्। सर्वोच्च अदालतले एउटा आदेश दिन्छ अनि ती 3जना कर्मचारीहरू, ती 59 जना मध्येका 3जना कर्मचारीलाई मुद्दा फिर्ता लिन लगाइन्छ। फिर्ता लिन लगाएर फेरि काममा लगाइन्छ। किन लगाएको भन्दा महानगरपालिकाले तर्क गर्छ, सङ्घीय सरकारबाट अनुदान आउने कार्यक्रम हो, सङ्घीय सरकारबाट पैसा आउने मान्छे हुन्। सङ्घीय सरकार करार भनेको सामान्यत करार सेवा भनेको भङ्ग भएको भोलिपल्ट अथवा भङ्ग भइसके पछाडि अथवा नवीकरण नभइसके पछाडि त्यसपछि त्यो शून्यमा आउँछ। यदि त्यही ठाउँमा कर्मचारी महानगरपालिकालाई चाहिने हो भने शून्यबाट सुरु गर्नुपर्दछ। महानगरपालिकालाई त्यही पदमा कर्मचारी चाहिएको हो भने फेरि शून्यबाट प्रक्रिया सुरु गर्नुपर्दछ। शून्यको प्रक्रिया भनेको विज्ञापन खोल्नु पर्यो, कर्मचारी चाहियो भनेर वान्टेड गर्नु पर्यो, त्यसपछि छनौट प्रक्रियामा जानु पर्यो, अन्तर्वार्ता लिखित के के हो लिनु पर्यो, जो योग्य छ प्रतिस्पर्धा हुनु पर्यो। हरेक नेपाली नागरिक जसले त्यो योग्यता पुर्याएका छन् तिनीहरूले प्रतिस्पर्धा गर्न पाउनु पर्यो। प्रतिस्पर्धामा जो अब्बल ठहरिन्छ उसले जागिर खानु पर्यो। सिम्पल कुरा छ। तर यो प्रक्रियालाई मिचेर महानगरपालिकाले आफैले हटाएका कर्मचारी सोझै ल्याएर भर्ना गरिदियो। फेरि राख्नुपर्ने थियो भने हटाएको किन, हटाउनै पर्ने थियो भने राखेको किन, होइन हटाए पनि फेरि राख्नै पर्ने भयो भने प्रक्रिया पुरा नगरेको किन? करार अवधि सकिएपछि, करार सम्झौता भङ्ग भएपछि र करार नवीकरण भएपछि शून्यबाट प्रक्रिया सुरु गर्नु पर्यो र सबैजनाले प्रतिस्पर्धा गर्नु पाउनु पर्यो। जसले त्यसमा योग्यता पुर्याउँछन्, जो उत्कृष्ट ठहरिन्छ उसले जागिर खान्छ, सिधा सकियो, सिम्पल कुरा। अनि अरू त्यहाँ स्वास्थ्य कर्मीहरू अरू हटाइएका 59 जना एकैचोटि हटाइयो, हटाइएका अरू चाहिँ फेरि आन्दोलन धरना गरिरहेछन् महानगरपालिकामा। त्यही तिनीहरूको धरनामा त्यो आगोमा घिउ थपिदिया जसरी फेरि राखेको किन, राख्नै पर्ने छ, फेरि प्रक्रिया पुरा नगरेको किन? सबैभन्दा पहिला ती 3 जना कर्मचारीहरू जसलाई महानगरपालिकाले विधि नपुर्याइकन फेरि करार सम्झौता गरेर बिना प्रतिस्पर्धा, बिना परीक्षा, बिना विज्ञापन नियुक्त गरेको छ, ती कार्यरत रहेका स्वास्थ्य चौकीहरूमा पुगेर विषयको सुरुवात गरौँ यहाँबाट। सरस्वतीजी को हुनुहुन्छ? सरस्वती
आज गाउँघर जाँदा
कहाँ हुनुहुन्छ?
घाँटी छैन।
घाँटी छिना हुनुहुन्छ।
हजुर,
उहाँ कहिलेदेखि हुनुहुन्छ यहाँ?
उहाँ 17 गतेदेखि।
उहाँको नम्बर दिनुहोस् न एकचोटि सरस्वतीजीको। म तपाईँलाई एकैछिन भेट्नु थियो, त्यतै आउँ म।
ए हजुर, हुन्छ हुन्छ।
जसरी हामी 23 नम्बरको यो गाउँघर क्लिनिकमा आइपुगेका छौँ। यहाँ चाहिँ सरस्वती राणाजी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर।
कहिलेदेखि जोइन हुनुहुन्छ तपाईँ यहाँ?
म हाल चाहिँ 17 गतेदेखिको नि।
यही चैतको 17 गतेबाट काममा आउन थाल्नुभयो होइन? तपाईँ पोखरा महानगरपालिकाको कर्मचारीसँग कुरा गर्दैछु होइन त अहिले, होइन?
हजुर एकदम हजुर।
तपाईँ यसभन्दा अगाडि महानगरपालिकाको माघको 3 गतेको पत्रले तपाईँ लगायत सबै स्वास्थ्यका करारका कर्मचारीहरू महानगरपालिकाले एकैचोटि निकाल्यो, तर तपाईँ चाहिँ फेरि यहाँ जागिर खान आइपुग्नु भएछ। कसरी खानुभयो तपाईँले जागिर?
हामीलाई चाहिँ 69 सालदेखिकै जागिर खाएको मैले बर्थिङ सेन्टरमा। हामीलाई चाहिँ सङ्घबाट तलब खुवाउने हुँदो रहेछ। अनि कार्यपालिकाको बैठकले नि अब सङ्घबाट खुवाउनेहरू 3 जनालाई चाहिँ हामीले अब उहाँबाट खाने भएपछि हामीले नफ्याँकौँ, फेरि काममा लगाऊँ, बर्थिङ सेन्टरमा उहाँहरू भनेर हामीलाई।
माघको 3 गतेको पत्रले तपाईँ लगायत सबै साथीहरूलाई निकाल्यो महानगरपालिकाले। त्यसपछि अहिले 17 गतेबाट तपाईँ कसरी जोइन हुनुभयो? परीक्षा कुनै दिनुभयो तपाईँले? लिखित परीक्षा कुनै दिनुभयो? लिखित मौखिक अथवा कुनै अन्तर्वार्ता दिनुभयो? पास भएर जागिर खानुभएको हो कि त्यसै राखियो तपाईँलाई?
होइन सर, त्यो त कन्टिन्यू भनेर कन्टिन्यू नै गरौँ।
कन्टिन्यू त भएन नि त। तपाईँको माघको 3 गते तपाईँलाई निकालिसके पछाडि चैतको 17 गते जागिर खान त कन्टिन्यू भएन। तपाईँले जागिर खानको लागि कुन प्रक्रिया पुरा गर्नुभयो अहिले? एकचोटिको जागिरबाट त तपाईँ निकालिनु भयो, सकियो। अहिले जागिर खानको लागि कुन प्रक्रिया पुरा गर्नुभयो तपाईँले?
प्रक्रिया भन्दा नि सर अब हामीलाई चाहिँ महानगरको कार्यपालिकाको बैठकले नै अब सङ्घबाट खानेलाई उहाँहरूलाई अब यो
कार्यपालिका बैठकले भन्यो, बैठकले भन्दाखेरि कर्मचारी राख्दाखेरि त प्रक्रिया हुन्छ होला नि त। महानगरपालिकाबाट निकालिएपछि अहिले चाहिँ कुन प्रक्रियाले जागिर खानुभयो भन्न खोजेको? कार्यपालिकाले निर्णय त गरेको छ, कुनै परीक्षा दिनुभएको कि छैन मात्रै भन्न खोजेको?
ए छैन सर, त्यो त
परीक्षा दिनुभएको छैन, परीक्षा दिनु भएन, सिधै पत्र आयो, त्यही पत्र लिएर तपाईँ यहाँ हाजिर हुन आउनुभयो, त्यति नै होइन त?
हजुर
तपाईँ सर्वोच्च अदालतमा पनि पुग्नु भएको थियो होइन, तपाईँ लगायत साथीहरू?
हो।
सर्वोच्च अदालतबाट तपाईँको मुद्दा तपाईँलाई फिर्ता लिन लगाइयो हो?
हजुर हो,
पहिला मुद्दा हाल्नुभयो, पछि किन फिर्ता लिनुभएको?
कन्टिन्यू हुने भयो होइन, त्यही भएर तपाईँहरूले मुद्दा फिर्ता लिनु आउनु भन्नुभयो।
मुद्दा फिर्ता लिनु, त्यसपछि जागिरमा आउनु भन्नुभयो, त्यस कारणले मुद्दा फिर्ता लिनुभयो अनि जागिरमा आउनुभयो।
हजुर
2 महिना पछाडि तपाईँलाई बिना कुनै प्रक्रिया जागिरमा राखिन्छ। मुद्दा फिर्ता ल्याऊ, त्यसपछि जागिर खान आऊ भनिन्छ र जागिरमा राखिन्छ। मिल्यो जस्तो लागेको छ तपाईँलाई?
त्यो त अब अलिक मिलेन के अरे, बर्थिङ सेन्टर भएको भएर चाहिँ अब राख्नुभयो।
जस्तो तपाईँ अहिले जुन ठाउँमा जागिर खाइरहनु भएको छ नि, जुन ठाउँमा आएर जागिर खाइरहनु भएको छ, त्यो ठाउँमा जागिर खानको लागि यही ठाउँका अरू मान्छेहरूले पनि प्रतिस्पर्धा गर्न पाउनुपर्ने हो कि होइन?
तपाईँ नै उत्कृष्ट ठहरिनुहुन्थ्यो होला, ठिक छ कि, तर देशैभरका मान्छेले प्रतिस्पर्धा गर्न पाउनुपर्ने हो कि होइन होला?
एकदम हो।
हो, जो उत्कृष्ट ठहरिन्छ त्यसले जागिर खान्थ्यो होला, तपाईँ नै ठहरिनुहुन्थ्यो होला, तपाईँ त अनुभवी मान्छे।
हो।
अरू यहाँका स्थानीयहरू अथवा बाहिरकाहरू अथवा नेपालभरका जो कोही पनि उनीहरूले पनि प्रतिस्पर्धा गर्न पाएको भए राम्रो हुन्थ्यो होला नि, होइन त?
हजुर हो।
हो, प्रक्रिया नमिले जस्तो लागेको छ।
हो। अब त्यही अब सबै कुरा भएपछि त्यही त होला नि प्रक्रिया। अब।
पोखरा महानगरपालिकाका एकजना नगरसभा सदस्य भेटिनुभयो। नमस्कार, शुभ नाम, यहाँको परिचय पाउँ।
नमस्कार, म चेतबहादुर छेत्री अर्जुन, म यो पोखरा 23 को वडा सदस्य, नगरसभाको सदस्य।
अब यहाँ चाहिँ हामीले सरस्वतीजी अहिले तपाईँको वडामा कार्यरत हुनुहुन्छ, गाउँघर क्लिनिक यहाँ चलाइरहनु भएको रहेछ होइन। 69 59जना कर्मचारीहरूमध्ये 3जना बाहेक चाहिँ अहिले धरनामा छन्, आन्दोलनमा छन्। उनीहरूलाई चाहिँ सुटुक्क मुद्दा फिर्ता गर भनेर मुद्दा फिर्ता गर्न लगाइयो र सुटुक्क जागिर दिइयो। यस्तै निर्णय गर्नुभएको हो नगरसभाबाट।
यस विषयमा विषय के हो भने पहिला चाहिँ पोखरा महानगरपालिकाले विशेष नगरसभाबाट करार महानगरलाई करारमुक्त बनाउनुपर्छ भन्ने उद्देश्यका साथ सम्पूर्ण करारका कर्मचारीहरू र चाहिँ कामकाजमा आएका कर्मचारीहरूलाई फिर्ता गर्ने भनेर चाहिँ नगरसभा सायद त्यो मङ्सिरको 28 गते हुनुपर्छ। त्यो चाहिँ
करार मुक्त गराउने भनेर महानगरपालिकाले निर्णय गर्यो।
त्यसपछि म भन्दैछु,
त्यसपछि यो नलम्ब्याउन छोटकरीमा गरौँ।
हजुर,
करार मुक्त गराउने भन्यो, करार मुक्त बनाउने भन्ने निर्णयकै आधारमा सबै करारका स्वास्थ्यकर्मीहरूलाई निकाल्यो एकैचोटि। त्यसपछि अहिले फेरि सुटुक्क 3जना राख्यो। यस्तै निर्णय गर्नुभएको हो।
यो सुटुक्क, यो तिनजना सुटुक्क तिनजना हो। यो हजुरले भनिरहेको शब्द सुटुक्क होइन, यो सुटुक्क होइन।
एकदमै सुटुक्क हो यो। यो सुटुक्क, यो कसरी सुटुक्क हो भने यी 3जना कर्मचारी राख्नको लागि कुन प्रक्रिया पुरा गर्यो महानगरपालिकाले?
कसरी सुटुक्क होइन भने हजुर, यो तिनजना कर्मचारीको हकमा हामीले महानगरको आर्थिक व्यवहार नपर्ने, यो सङ्घीय सरकारबाट नै यसको चाहिँ उहाँहरूको चाहिँ सेलरी व्यवस्थापन गर्ने भएको हुनाले आउने भएको हुनाले अनि
त्यो त बुझेँ के, त्यो त बुझेँ, प्रक्रिया हुन्छ कि हुँदैन कर्मचारी राख्नको लागि? परीक्षा भन्ने कुरा हुन्छ कि हुँदैन?
उहाँहरूले एउटा प्रक्रिया त पास गरेर करारमा त नियुक्त हुनुभयो नि, त्यो बेला त उहाँहरूले प्रक्रिया त पास गर्नुभयो नि त।
कुन प्रक्रिया?
उहाँहरू चाहिँ छठौँ प्रक्रियामा
त्यहाँबाट त उहाँहरू त माघको 3 गतेको पत्रले निष्कासित हुनुभयो।
होइन, त्यो अरू करारका कर्मचारीसँगै पत्र चाहिँ के अरे तपाईँको चाहिँ त्यो निर्णय जुन भयो त्यो निर्णय प्रक्रिया चाहिँ उहाँहरूको सङ्घीय सरकारबाट के अरे जुन अनुदान प्राप्त जुन बजेटका आधारमा उहाँहरूको सेलरी दिने गरिन्छ, त्यो सेलरी चाहिँ यसरी दिइन्छ भन्ने कुरा चाहिँ महानगरपालिका त्यहाँ नबुझिकन त्यहाँ चाहिँ के अरे तपाईँको चाहिँ उहाँहरूलाई पत्रचार गरियो। त्यो पत्रचार गर्नु नै गलत थियो हाम्रो बुझाइमा, होइन? किनकि सङ्घीय सरकारबाट चाहिँ उहाँहरू चाहिँ नियुक्त भएर हजुर हजुर, अनि पछि त्यसलाई सच्याइयो।
ठिक छ, त्यो गलत भयो, त्यो गलत भयो, त्यो गलत भएर करारको कर्मचारीको करार भङ्ग भयो। होइन, सच्याउनलाई कानुन छ क्या प्रभु?
हजुर हजुर
कानुन भन्ने चिज हुन्छ क्या एउटा, कानुन भन्ने चिज हुन्छ एउटा।
हजुर हजुर
करार मुक्त गरियो, करार भनेको के हो? करार भङ्ग हुनुको भनेको अर्थ त बुझ्नुहुन्छ नि तपाईँ।
बुझिन्छ।
करार भङ्ग भयो, करार भङ्ग भएपछि अब कहाँ पुग्यो कुरा?
हजुर,
जिरोमा पुग्यो। उहाँसँग अरू मान्छेले प्रतिस्पर्धा गर्न पाउनु पर्ने हो कि होइन? नयाँ मान्छे भर्ना हुँदाखेरि
प्रतिस्पर्धा यस्तो भयो, करारको कर्मचारीको चाहिँ अवधि करार भनेको करार हो, अब आउनु पर्यो।
माघबाट उहाँ डिस्कन्टिन्यू हुनुभयो, करार भङ्ग भयो भनेपछि एउटा जागिर एउटा खण्डको एउटा अध्याय सकियो, माघमा सकियो, सही हो, माघमा सकियो।
हजुर, यसो पोखरा महानगरपालिका अन्तर्गत रहनुभएका चाहिँ करारका कर्मचारीहरूको कुरा माघ 3 गते सिद्धियो, तर उहाँहरूको हकमा सङ्घीय सरकारबाट बजेट आउने भयो।
त्यसो भए फागुनमा किन आउनु भएन उहाँहरू? किन मुद्दा हाल्न जानुभयो? किन आन्दोलनमा जानुभयो?
फागुनमा यसो भयो, नगरसभाले निर्णय गर्यो, नगरसभाको निर्णय गरेर उहाँले पत्र आउने टाइम चाहिँ रह्यो। उहाँले पत्र पहिला चाहिँ त्यो खालको पत्र उहाँलाई प्राप्त भयो, त्यो पत्रको आधारमा उहाँहरू चाहिँ बिदामा बस्नुभयो, के अरे उहाँहरू बिदा लिनुभयो। तर नगरसभाले फेरि उहाँ तिनजना कर्मचारी सङ्घीय सरकार बिदा मतलब उहाँहरू चाहिँ जागिरबाटै बिदा लिनुभयो, पत्रको आधारमा त उहाँहरू निस्कनु अदालत जानुभयो।
बिदा लिनुभयो, त्यस कारणले उहाँ अदालत जानुभयो, त्यस कारणले अदालत जानुभयो।
अदालत जानु पूर्व अगाडि नै नगरसभाले फेरि उहाँको तिनजनाको हकमा एउटा निर्णय गर्यो।
नगरसभाले निर्णय गर्न सक्छ, कर्मचारी राख्नलाई निर्णय गर्न सक्छ, तर कर्मचारी घरबाट ल्यायो भनेर निर्णय गर्न सक्छ नगरसभाले?
हजुर, त्यो सक्दैन, त्यो सक्दैन। उहाँहरूको
अथवा यही कर्मचारी राख भनेर भन्न सक्छ नगरसभाले? करारमा कर्मचारी यही तोकेर यही मात्रै कर्मचारी राख, त्यहाँ प्रतिस्पर्धा पनि नगराऊ।
यस्तो छ अभिजी,
कोही पनि नेपाली नागरिकले जागिर खाने ठाउँमा, सरकारी निकायमा जागिर खाने पर्ने ठाउँमा तपाईँको छोरीले, तपाईँको बहिनीले, तपाईँको यो ठाउँ,
एकदम कानुनको कुरा हजुरले भनेको कुरा ठिकै हो, तर विषय कस्तो भने सुन्नु सुन्नु, विषयवस्तु के हो भन्नुहुन्छ भने हाम्रो पोखरा 23, 47.8 वर्ग किलोमिटर छ। यहाँबाट तपाईँको चाहिँ जब उहाँहरू छुट्टीमा हुनुभयो तपाईँको चाहिँ हामीले तपाईँले सेवा दिनु पर्यो भन्ने हिसाबले कुरा गर्नुपर्ने परिस्थिति बन्यो।
मैले अलिकति सिस्टमको र कानुनको कुरा गर्न खोज्दैछु। हेर्नुहोस् है, अहिले स्वास्थ्यकर्मीहरू महानगरपालिकामा किन आन्दोलनरत छन् भने स्टे अर्डर दियो सर्वोच्च अदालतले, तर स्टे अर्डर महानगरपालिकाले कार्यान्वयन गरेन भनेर आन्दोलनमा छन्, धरनामा छन्।
हजुर,
किन कार्यान्वयन नगरेको त भनेर महानगरपालिकाले सोद्धाखेरि महानगरपालिकाले के भन्ने गरेको छ भने यो चाहिँ कन्टिन्यूको हकमा हो, डिस्कन्टिन्यू भएपछि यो हुँदैन। अर्कोतर्फ डिस्कन्टिन्यू त हुन्छ भने यो डिस्कन्टिन्यू किन भएन? यसको जवाब तपाईँसँग छैन, बल नगर्नु होला।
अब यो चाहिँ ठिक छ, यो चाहिँ हामीले मेरो बुझाइ भनेको यो सङ्घीय सरकारबाट के अरे चाहिँ अनुदान प्राप्तको आधारमा उहाँहरू पहिला एउटा प्रक्रिया पुऱ्याएर करारमा नियुक्त हुनुभयो। अब के अरे उहाँहरू चाहिँ उहाँ त्यो तबसम्म हो जबसम्म थाहै उहाँको उसमा त कि उहाँहरू आफै नाम निकालेर आउनु पऱ्यो कि उहाँको ठाउँमा अर्को थाहै नआएसम्मको उहाँले खानुहुन्छ।
अघि मैले कानुनको कुरा गरेको, यसमा जवाब छ भने गरौँ।
ठिक छ, ठिक छ, मेरो विषय यति, मैले मेरो बुझाइ यो हो।
हस्, thank you. यी अघि प्रस्तुत गरिएकी एकजना कर्मचारी र अब प्रस्तुत हुन लागेका अरू दुईजना कर्मचारीहरूको विषयमा कुनै पनि नकारात्मक धारणा बनाउनु जरुरी छैन। कुनै पनि नकारात्मक धारणा यी कर्मचारीको विषयमा नबनाउनु होला। तल्लाकोट स्वास्थ्य चौकीमा हामी आइपुगेका छौँ। तल्लाकोट स्वास्थ्य चौकीमा सङ्गीता सुवेदी होइन त हजुर?
हजुर।
तपाईँ चाहिँ पोखरा महानगरपालिकामा कार्यरत हुनुहुन्थ्यो। त्यसपछि पोखरा महानगरपालिकाले करारका कर्मचारीहरू निकाल्ने भनेर स्वास्थ्यका 59जना कर्मचारीहरू एकैचोटि निकाल्यो। तपाईँ पनि मुद्दा हाल्ने भनेर निकाल्यो भनेर मुद्दा हाल्ने मध्येमा तपाईँ पनि एउटा हुनुहुन्थ्यो। सर्वोच्च अदालतमा गएर मुद्दा हाल्नुभयो तपाईँहरूले। अहिले मुद्दा फिर्ता लिनुभयो?
हजुर, हामी फिर्ता लियौँ।
अहिले मुद्दा फिर्ता लिनुभयो। अनि तपाईँलाई चाहिँ मुद्दा फिर्ता लिएपछि जागिर लगाइदिने भनेर भनेको थियो महानगरपालिकाले?
होइन, हामी चाहिँ अब सङ्घको भनेपछि साथीहरूले नि सबै हामी सङ्घबाट स्यालेरी खाने भएपछि हामीलाई पहिले नै निकाल्न चाहिँ खोज्नु भएको होइन, हाम्रो त्यो लिस्टमा नाम थिएन। अनि पछि फेरि दोस्रो लटको नाममा चाहिँ हाम्रो नाम आयो। अनि
त्यसपछि महानगरपालिकाले फेरि जागिरमा लगायो।
हजुर
पहिला निकाल्यो, तपाईँहरू मुद्दा हाल्न जानुभयो, अनि मुद्दा फिर्ता लिने भन्न भने महानगरपालिकाले फेरि जागिरमा लगायो। यही हो नि त
हो लियौँ।
भएको, यही हो।
अनि फेरि कन्टिन्यू भयो। फेरि
अब तपाईँलाई फेरि नियुक्त गर्दाखेरि, अहिले 13 गते नियुक्त गर्दाखेरि चाहिँ तपाईँले कुनै जाँच परीक्षा दिनुभयो? लिखित मौखिक कुनै परीक्षा दिनुभयो?
केही पनि दिएन। अब हामी गरिराखेको यत्रो वर्षदेखि गरिराखेको
गरिराखेकोलाई त निकाल्यो नि त, गरिराखेकोलाई त निकाल्यो। निकालिसके पछाडि फेरि राख्नको लागि त प्रक्रिया पुर्याउनु पर्यो नि। जस्तो तपाईँले सुरुमा जागिर खाँदाखेरि जुन प्रक्रिया, त्यति बेला त अन्तर्वार्ता भएको थियो होला, परीक्षा भएको थियो होला, पास भएपछि जागिर खानुभयो होला। त्यहाँबाट निकालिसकेपछि फेरि कर्मचारी राख्नको लागि विज्ञापन खुलाउने, त्यसपछि परीक्षा लिने, अन्तर्वार्ता लिने, यी चाहिँ भएनन्।
भएन। त्यसपछि चाहिँ
सिधै आऊ भनियो, नियुक्ति दिइयो अनि जागिरमा लगाइयो।
हामी त कार्यपालिकाको बैठकमा त पहिले नियुक्ति पहिले गर्ने भनेको पनि पछि नियुक्ति चाहिँ हामीले ढिलो लियौँ, न त कार्यपालिकाको बैठकमा त पहिले निर्णय भइसकेको हो नि त, पहिले 2 महिना पहिल्यै भएको हो त्यो बैठकमा त।
तपाईँ यहाँको जनप्रतिनिधि, तपाईँको श्रीमान जनप्रतिनिधि हुनुहुन्छ यहाँको?
हजुर।
यही वडाको जनप्रतिनिधि हुनुहुन्छ?
हजुर।
ए, शुभ नाम के हो उहाँको?
विकास कुमार आचार्य,
विकास कुमार आचार्य। के हुनुहुन्छ उहाँ?
वडा सदस्य।
वडा सदस्य हुनुहुन्छ तपाईँको श्रीमान।
मैले त पहिला चाहिँ मेरो श्रीमान जनप्रतिनिधि भनेर उहाँबाट जागिर खाएको पनि होइन, अब जनस्वास्थ्य हुँदै बिहे नहुँदैबाट खाएको जागिर हो। अहिले आएर सबैले जनप्रतिनिधिको बुढी भएर खायो पनि भन्ने सुनेछु, साथीहरू मार्फतै सुनेछु।
मैले त्यही
अनि अर्को कुरा अब साथीहरू त अब सँगसँगै गरेको साथीहरू, म बिचरा साथीहरू पनि त्यो त 15-16 वर्ष जागिर गर्नुभएको साथीलाई यो महानगरले केही न केही गर्नै पर्थ्यो।
जिल्ला जनस्वास्थ्य कार्यालयमा 68 सालमा तपाईँले नियुक्ति लिनुभयो नि, त्यति बेला थुप्रै तपाईँ जस्तै अरू थुप्रै साथीहरू छन् जिल्ला जनस्वास्थ्य कार्यालयमा नियुक्ति लिएका छन् नि होइन? तपाईँहरू चाहिँ अनि ती कोही चाहिँ महानगर अन्तर्गतकै सेवा सुविधा खाने भएका छन्, कोही चाहिँ सङ्घीय सरकारको सेवा सुविधा खाने भनेर चाहिँ कसरी छुट्टिया हो त्यो चाहिँ, कहिले छुट्टियो त्यो?
त्यो चाहिँ यही डेलिभरी गराउनु, डेलिभरीको पैसा चाहिँ माथि डेलिभरी गराउनेहरूलाई यो मातृ सुरक्षाबाट माथिबाटै आउने भएर हो कि भन्ने लागेको छ। त्यो त उहाँ हजुरहरूले उहीँ बुझ्नुपर्छ।
जस्तो तपाईँ माथिको तलब खाने हुनुभयो, अरू साथीहरू त्यहीँको तलब खाने चाहिँ कसरी भएका हुन्? तपाईँ कसरी माथिको खाने हुनुभएको?
अब सङ्घबाटै अब यो डेलिभरी गराउनेहरूलाई भनेर छुट्टै आएको थियो होला नि पहिलेबाट, उहाँ उसको नियम होला नि, अब त्यो त मलाई थाहा भएन त्यो।
थाहा भएन। हस्, ठिक छ, हस्, धन्यवाद। अनि यहाँ तपाईँ मात्रै हुनुहुन्छ?
हजुर, सर सिस्टर हुनुहुन्थ्यो, निस्कनु भयो अघि भर्खरै, अहिले म छु।
एक्लै हुनुहुन्छ?
हजुर।
ए, को यहाँ मुख्य प्रमुख को हुनुहुन्छ?
कमल मोहन पौडेल।
कमल मोहन पौडेल।
हजुर, भर्खरै निस्कनु भएको, बाटैमा भेटाउनु भयो त।
एकचोटि घडी देखाउँ त। कतिजना कर्मचारी हुनुहुन्छ टोटल?
अहिले मसँग गएर 4जना।
4जना। अहिले एक्लै हुनुहुन्छ?
हजुर।
3जना अरू सबै गइसके।
कास मामा चाहिँ आउनु भएन आज, सर र सिस्टर आउनुभएको थियो, अलि अघि भर्खर निस्कनु भयो।
तपाईँ किन बसिरहनु भएको त एक्लै फेरि?
म 5 बजीसम्म।
सबै निस्किसके पछाडि अब के
एकजना अफिसमा चाहिँ बस्नु पऱ्यो नि 5 बजीसम्म त भनेर
एउटा चाहिँ बसौँ भन्ने
होइन, सबै हो बस्ने। आज काम परेर नि, आज कार्यक्रम नि थियो, बिहान छिटै नै आउनुभएको।
काम परेर जानुभएको, फुर्सद भएपछि चाहिँ फुर्सदको दिनमा चाहिँ बस्नुहुन्छ 5 बजीसम्म, फुर्सद भयो भने बस्नुहुन्छ।
बस्नुहुन्छ होइन, अरू टाइममा बस्नुहुन्छ, आज चाहिँ त्यहाँ बिल तिर्नु छ।
दर्शक, मासना स्वास्थ्य चौकीमा छौँ हामी। स्वास्थ्य चौकीमा हामीले लक्ष्मी आचार्यलाई भेट्यौँ यहाँनिर। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ कहिलेदेखि यहाँ जागिरमा हुनुहुन्छ अहिले?
यो चैतको 13 गते
चैतको 13 गते। तपाईँ कुन प्रक्रियाबाट जागिरमा हुनुहुन्छ?
यो कार्यपालिकाको बैठकबाट निर्णय गरेर अनि जुन प्रक्रियाहरू हुनुपर्ने हो त्यो गरेर राख्नुभएको।
हजुर हजुर। तपाईँलाई जागिरमा राख्नको लागि तपाईँले कुनै परीक्षा दिनुभयो, अन्तर्वार्ता दिनुभयो, लिखित मौखिक कुनै दिनुभयो?
म 2076 सालदेखि हो यो करारमा जागिर खाएको।
हजुर।
त्यति बेला चाहिँ म इक्जाम दिएर इन्टरभ्यू दिएर पास भएर म यहाँ जागिर।
त्यसपछि तपाईँको त्यो करार सम्झौता तपाईँको लगायत अरू 59जना तपाईँका साथीहरूको, तपाईँ जस्तै अरू स्वास्थ्यकर्मीहरूको सम्झौता माघको 3 गते सबैजनालाई कार्यालय नआउनु भनेर महानगरपालिकाले निकाल्यो। त्यसपछि तपाईँहरू अदालत जानुभयो, सर्वोच्च अदालत जानुभयो। सर्वोच्च अदालतमा तपाईँहरूले रिट दायर गर्नुभयो महानगरपालिका विरुद्ध। त्यसपछि तपाईँले त्यो रिट, तपाईँले हालेको मुद्दा तपाईँले निकाल्नुभयो, आफ्नो साइडको मुद्दा निकाल्नुभयो। किन निकाल्नुभयो?
त्यसमा चाहिँ हामी 3जना साथी छौँ। अनि हामीले चाहिँ माथि सङ्घदेखि खाएको हामी 3जना चाहिँ। अनि महानगरपालिकाले चाहिँ अब महानगरपालिका अन्तर्गतको स्टाफलाई हटाए पनि सङ्घको बर्थिङकोहरूलाई चाहिँ नहटाउने भनेर कार्यपालिकाबाट बैठक भएछ, जुन निर्णय गरेर हामीलाई निकालिएको थियो नि त्यो चाहिँ अनि हामी 3जनाको चाहिँ खारिज गरेर।
मुद्दा झिक्नुभयो, सर्वोच्चमा हालेको मुद्दा झिक्नुभयो, त्यसपछि तपाईँलाई फेरि कामकाजमा पठाइयो।
हजुर।
अब तपाईँलाई राख्नको लागि, अब तपाईँलाई फेरि राख्नको लागि तपाईँको करार अवधि त सकियो, माघमा सकियो। अब तपाईँलाई फेरि जागिरमा राख्नको लागि त फेरि नयाँ प्रक्रिया गर्नु पर्यो, सूचना निकाल्नु पर्यो, विज्ञापन निकाल्नु पर्यो, तपाईँले अन्तर्वार्ता दिनु पर्यो, तपाईँले लिखित मौखिक के के हो दिनु पर्यो। त्यसपछि तपाईँ लगायत अरू पनि आउलान् जागिर खान, जसको नम्बर बढी आउँछ, जसले धेरै प्राप्ताङ्क प्राप्त गर्छ उसले जागिर खाने होला। यो मिल्यो जस्तो लागेको छ तपाईँलाई?
अब त्यो कुरा भित्री कुरा त हामीलाई थाहा भएन सर। अब हामीलाई चाहिँ अब पहिला अब नआइज तिमीहरू न जागिरमा नजाऊ भन्नुभयो, हामी आएनौँ। अब फेरि जागिरमा जाऊ भन्नुभयो, हामी गयौँ। हामी त अब जे भन्नुहुन्छ हामीले उहाँहरूको कुरालाई पालना गर्ने हो। त्यो
तपाईँलाई जागिरमा नआऊ भनेपछि तपाईँहरू त आन्दोलनमा जानुभयो, जागिरमा नआऊ भनेपछि आन्दोलनमा जानुभयो। त्यसपछि जागिरमा आओ, तर जागिरमा आउने हो भने चाहिँ त्यो मुद्दा फिर्ता गरी ल्याऊ, मुद्दा फिर्ता ल्याऊ भनेर महानगरपालिकाले भन्यो। त्यसपछि मुद्दा फिर्ता लिनुभयो।
महानगरपालिकाले चाहिँ भन्नुभएको चाहिँ होइन मुद्दा फिर्ता लिऊ भनेर। प्रक्रिया के हो, भित्री आन्तरिक कुराहरू के हो हामीलाई थाहा छैन। हामीले नआऊ भन्नुभयो, हामी आएनौँ। जाऊ तिमीहरू हाजिर भऊ भन्नुभयो, हामी आएर हाजिर भयौँ। त्यो अरू कुरा चाहिँ हामीलाई थाहा भएन,
अहिले जागिर खानको लागि अन्तर्वार्ता, विज्ञापन, लिखित मौखिक केही भएको छैन, केही भएको छैन।
छैन।
यी तिनैजना कर्मचारीहरूले तर्क गरिरहेका छन्, हामीले सङ्घीय सरकारबाट तलब भत्ता खान्छौँ, त्यस कारणले हामीलाई निकाल्नु पर्दैन। यही प्रश्न हो महानगरपालिकालाई। राख्नुपर्ने थियो भने निकालेको किन? निकालिसके पछाडि करारको सामान्य प्रक्रिया पुरा नगरिकन राखेको किन? अब अर्कोतर्फ फेरि हटाइएका यी तिनजना कर्मचारी, निकालिएका यी तिनजना कर्मचारी मात्र थिएनन्, अरू कर्मचारी छन्। अरू कर्मचारी 50 56 55 56 जना अरू कर्मचारीहरू छन्। अरू कर्मचारी चाहिँ पोखरा महानगरपालिकामा 2 महिनादेखि धरना बसिरहेछन् जागिर खान पाउनुपर्छ भनेर। के को लागि आन्दोलन गर्दै हुनुहुन्छ, किन बस्दै हुनुहुन्छ तपाईँहरू धरनामा, भनिदिनुहोस् त।
यहाँ धरनामा बसेको आज 62 दिन भएको छ।
महानगरपालिकाले तपाईँहरूलाई हटाउने भनेर निर्णय गर्यो, तपाईँहरू करारमा कार्यरत हुनुहुन्थ्यो, तपाईँहरूलाई हटाउन पाइँदैन, हटाउन नपाइने हो तपाईँहरूलाई?
होइन, अब यस्तो छ के अरे, यदि त्यही पदमा त्यही ठाउँमा चाहिँ थाईको कर्मचारीहरू आउने हो भने हामी चाहिँ हाम्रो पद चाहिँ स्वतः जान्छ, हामी त्यसको लागि छोड्न पनि तयार छौँ।
तपाईँलाई नयाँ मान्छे आएपछि मात्रै निकाल्नु पर्ने हो, मतलब थाहै लोकसेवाबाट मान्छे आएपछि मात्रै निकाल्नु पर्ने हो, नत्र नपाइने हो। करारमा राखेपछि करार सम्झौता भङ्ग त जुन कुनै बेला महानगरपालिकाले गर्न सक्दैन र।
हामीले सूचनाको हक पनि जानकारी पनि गराएको छैन। यहाँ चाहिँ अहिले भन्न चाहिँ सम्पूर्ण वडा अध्यक्षज्यूहरूले चाहिँ हामीलाई आँखा छारो हालिएको छ।
यसको विषयमा तपाईँहरू सर्वोच्च अदालत जानुभएको थियो, सर्वोच्च अदालतले के भन्यो त? अदालतबाट केही ल्याउनु भएको छ तपाईँहरू?
अदालतले चाहिँ हामीलाई माघको 13 गते अल्पकालीन अन्तरिम आदेश चाहिँ जारी गरेको थियो,
सर्वोच्च अदालतले तपाईँहरूलाई राख्नु भनेको छ?
यथास्थितिमा राख्नु भनेर चाहिँ आदेश,
स्थितिमा राख्नु भनेको तपाईँहरूलाई ननिकाल्नु भने हो,
त्यो मिति अनुसार चाहिँ यथास्थितिमा राख्नु, त्यो निर्णय चाहिँ कार्यान्वयन नगर्नु नगराउनु नै भनेको छ।
निर्णय कार्यान्वयन गर्नु नगराउनु भनेको तपाईँहरूलाई करारमा राखिरहनु भने हो।
हजुर हो।
तपाईँहरू क्षमता भएको, योग्यता भएको मान्छे हुनुहुन्छ, यहीँ करारमा बस्नुपर्छ भनेर चाहिँ किन ढिपी गरिरहनु भएको छ?
अब करारमा बस्ने भनेर होइन सर, सम्माननीय सर्वोच्च अदालतको आदेश कार्यान्वयन गरेर चाहिँ हामीलाई नियमित कामकाजमा फर्काउनु रहेको छ। त्यसपछि अदालतको आदेश जे हुन्छ हामी चाहिँ त्यो स्वीकार्य छौँ।
तपाईँले यहाँ भर्ती केन्द्र नबनाउने भनेर भन्नुभएको छ, एउटा भर्ती केन्द्र बनाउने काम बन्द गर भनेर भन्नुभएको छ, तर तपाईँहरूलाई पनि एमालेको भर्ती केन्द्र बनाएर भर्ना गरिएको भन्ने छ क्या?
छैन सर, त्यस्तो छैन। किन भन्दाखेरि महानगरपालिकामा चाहिँ हामीले 75-74 सालपछि हाम्रो चाहिँ 3टा विज्ञापन भएको छ। 3टा विज्ञापनमा लिखित र अन्तर्वार्ता चाहिँ दिएन,
होइन, सबै विज्ञापन त सबैमा हुन्छ होइन, तर भर्ती केन्द्र चाहिँ विज्ञापन भयो हुँदा पनि भर्ती केन्द्र चाहिँ हुन्छ।
त्यस्तो भयो छैन सर। हामी चाहिँ कुनै पनि राजनीतिक हिसाबले भित्र छिरेको पनि होइनौँ, परीक्षा दिएकै हो, इन्टरभ्यू फेस गरेकै हो।
तपाईँहरूलाई करारमा राखिरहनु पर्ने कारण के हो त्यो भन्नुहोस्।
अब हाम्रो यो सहरी स्वास्थ्य केन्द्रमा थायी दरबन्दी क्रिएट भएकै छैन। थायी दरबन्दीको थायी कर्मचारी आयो भने हामी स्वतः हट्नुपर्छ भन्ने हामीलाई पनि थाहा छ।
नगरसभाले गरेको निर्णय भनेर भनिएको हुनाले हामीले महानगरपालिकाका प्रवक्तासँग जवाफ लिने कोसिस गरेका थियौँ, तर महानगरपालिकाका प्रवक्ता अहिले नेपालमा नभएको जानकारी प्राप्त भयो। त्यसपछि हामीले पोखरा महानगरपालिकाका हाकिमलाई यस विषयमा प्रश्न गर्ने जमर्को गरेका थियौँ, तर हाकिम बिदामा भएको जानकारी प्राप्त भयो। यसमा त अझ इन्ट्रेस्टिङ कुरा के छ भने यी कर्मचारीहरूले सर्वोच्च अदालतको आदेश कार्यान्वयन नगरेको भनेर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र महानगरपालिकाका हाकिमलाई अदालतको अपहेलना मानहानि भनेर अर्को मुद्दा दर्ता गरेछन्। त्यो चाहिँ फौजदारी अभियोग अन्तर्गतको मुद्दा हो भन्ने सुन्नमा आएको छ। यदि त्यसो हुँदाखेरि त्यो भनेको पोखरा महानगरपालिकाका मेयर र महानगरपालिकाका हाकिम फौजदारी अभियोगको अभियुक्त हुन्। त्यसपछि हामीले यस विषयमा पोखरा महानगरपालिकाका सूचना अधिकारी कृष्ण तिवारीसँग प्रश्न गरेका छौँ, यो हेर्नुहोस्। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
पोखरा महानगरपालिकाले एउटा बोल्ड निर्णय गरेको छ, करारमा कर्मचारी नराख्ने, करारका कर्मचारी हटाउने भनेर कार्यपालिकाले नगरसभाले एउटा बोल्ड निर्णय गरेको छ। महानगरपालिकाले सधैँ आरोप लाउने गर्दथ्यो राजनीतिक दलको भर्ती केन्द्र बनाइयो महानगरपालिकालाई भनेर, त्यसलाई चिर्नको लागि महानगरपालिकाले खतरा निर्णय गर्यो। त्यो स्वागतयोग्य निर्णय थिँदै थियो, तर महानगरपालिकाले निकालेका कर्मचारीहरू धेरैजसो कर्मचारीहरू अदालतमा जान्छन्, अदालतमा गएर उस्तै प्रकृतिको आदेश लिएर आउँछन्। अदालतले एउटै प्रकृतिको आदेश दिन्छ, तर त्यही प्रकृतिको आदेश आउँदाखेरि कुनै कर्मचारीलाई काममा राखिन्छ, कुनै कर्मचारीलाई बाहिर निकालिन्छ। करार मुक्त बनाउने भनेपछि महानगरपालिकाबाट करार सबै फालिदिउँ न।
तर यहाँले भने जस्तै केही कर्मचारीलाई राख्ने केही कर्मचारीलाई फाल्ने भनेको के अर्थमा देखियो भने हामीलाई जुन 5 जनाको थियो उहाँहरू सेवामा रहँदा रहँदै नै अदालतबाट आदेश आयो, अन्तरिमकालीन आदेश आयो। आदेश आएको कारणले उहाँहरूलाई हामीले राखिरहेका हौँ, फाल्न नसकेको हो। तर त्यतिन्जेलसम्म चाहिँ स्वास्थ्यमा काम गर्ने कर्मचारीहरूको आदेश आइसकेको थिएन। पुस मसान्तसम्म मात्रै उहाँहरूको करार सम्झौता थियो, करार टुटिसकेको थियो, सम्झौता भङ्ग भइसकेको अवस्थामा हामीले राख्न नसकेको।
यसलाई बोली बुझ्ने भाषामा यसरी भन्नु पर्यो कि जागिर खाँदा खाँदै 5जना अदालत गएर छिटो आदेश लिएर आए, अर्का स्वास्थ्य कर्मीहरूले चाहिँ जागिर गइसकेपछि यहाँबाट निष्कासित भइसके पछाडि मात्रै आदेश लिएर आए, त्यस कारणले गर्दाखेरि चाहिँ त्यसलाई राख्न सकिएन। अब अर्का थरी छन् यहाँ स्वास्थ्यकर्मी मध्येका 3जना जो अहिले मासठनामा वडा नम्बर 23मा र वडा नम्बर 19मा जागिर खाएका छन्, जसलाई महानगरपालिकाले निकाल्यो पहिला। त्यसपछि फेरि महानगरपालिकाले बिना सूचना, बिना विज्ञापन, बिना परीक्षा सोझै भर्ती गर्यो करारमा कर्मचारी। उनीहरूको डिस्कन्टिन्यू भइसकेको थियो। माघको 3 गते उनीहरूको एक गतेबाटै 3 गतेको पत्रले 3 गतेबाटै उनीहरूको डिस्कन्टिन्यू भइसकेको थियो। अब नयाँ कर्मचारी राख्ने हो भने त विज्ञापन खुलाउनु पर्ला, प्रतिस्पर्धा गराउनु पर्ला, परीक्षा लिनु पर्ला। सोझै
उहाँहरूको हकमा चाहिँ नगरसभाको विशेष 16औं नगरसभाले फेरि के निर्णय गर्यो भने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको साझेदारीमा काम गर्ने कर्मचारीहरू यहाँ अरू शाखामा पनि काम गर्दै हुनुहुन्छ, उहाँहरूको हकमा चाहिँ हामीले अहिले निरन्तरता दिने, उहाँहरूलाई निरन्तरता दिने भन्ने चाहिँ एउटा निर्णय भयो।
निरन्तरता दिनको लागि त डिस्कन्टिन्यू नहुनु पर्ने थियो नि त। जब डिस्कन्टिन्यू हुन्छ सर, यत्रो वर्ष सरकारी सेवामा कार्यरत मान्छेलाई करार सेवा भनेको के हो भन्ने कुरा मैले बुझाउने कुरा भएन, बुझाउन थाल्ने कुरा भएन। तर करार सेवा भनेको जब एकपटक नवीकरण हुँदैन, जब एकपटक करार सेवा भङ्ग हुन्छ, अझ महानगरपालिकाले त निकालिसके पछाडि फेरि नयाँ कर्मचारी राख्नको लागि त बिल्कुल शून्यबाट सुरु गर्नुपर्छ, जिरोबाट सुरु गर्नुपर्छ। यो कुरा त तपाईँले मुख नचपाइकन भन्नु पर्यो सर। तपाईँ लामो समय निजामती कर्मचारी सेवामा काम गरेको मान्छेले करार सेवाको व्याख्या गर्ने क्रममा त त्रुटि गर्नु भएन।
यो नगरसभाले नै निरन्तरता भनेपछि नयाँ कर्मचारीलाई निरन्तरताको अर्थमा बुझ्न सकिएन। निरन्तरताको अर्थ पुरानै कर्मचारीलाई राख्ने भन्ने अर्थमा बुझिएको हिसाबले स्वास्थ्य महाशाखाबाट थप ती बर्थिङ सेन्टरमा जो साझेदारीमा तलब खाइराख्नु भएको थियो उहाँहरूलाई पछाडि राखिएको हो।
महानगरपालिकाबाट जागिरबाट निकालिएका, अहिलेसम्म जागिरबाट निकालिएका कर्मचारीहरू, यसभन्दा अगाडि जति पनि कर्मचारीहरू निकालिए अहिलेसम्म, अथवा महानगरपालिकाबाट आफैले जागिर छोडेका कर्मचारीहरूलाई महानगरपालिकाले निरन्तरता दिने भने कुनै पनि बेला सोझै ल्याएर भर्ना गर्न सक्छ महानगरपालिकाले?
होइन, एउटा विधि त पुर्याउनु पर्छ, सूचना निकाल्ने होला, इन्टरभ्यू लिने होला, सामान्य
हो, त्यो विधि चाहिँ खोइ त, त्यो विधि चाहिँ खोइ त।
यो
यो त्यो ठाउँमा प्रतिस्पर्धा गर्न तपाईँको छोराले, तपाईँको बहिनीले, तपाईँको छोरीले किन नपाउने, अर्को कोही नेपाली नागरिकले किन नपाउने? उनीहरूले मुद्दा हाल्न गए, महानगरपालिकाले जाऊ तिमीहरूको मुद्दा फिर्ता गर जागिर दिन्छौँ भन्न भन्यो, उनीहरूले मुद्दा फिर्ता गरे, फिर्ता लिए, फिर्ता लिएपछि महानगरपालिकाले सोझै भर्ना गर्यो। कार्यपालिकाले सोझै यही मान्छे भर्ना गर्ने भन्न सक्छ र?
कार्यपालिकाले होइन,
नगरसभाले सोझै यही मान्छे भर्ना गर्ने भन्न सक्छ?
नगरसभाले पनि यो र त्यो भनेर भन्न सक्दैन। यसमा कसको मान्छे पर्यो कसको मान्छे परेन भन्ने होइन। हामीलाई आवश्यकता के थियो, हाम्रो आवश्यकता अनुसारको मान्छे हो कि होइन त्यो चाहिँ भन्न सकिन्छ। त्यो चाहिँ हामीले हायर गर्न सक्ने विषय भयो। निकाल्ने पनि नगरसभाले निर्णय गरेको, साझेदारीमा भएकालाई राख्ने भन्ने पनि नगरसभाले निर्णय गरेको। हामीले त्यसलाई कार्यान्वयन मात्रै गरेका हौँ।
नगरसभाले 4 दिन पहिला कर्मचारी निकाल्ने भन्छ, अनि फेरि 4 दिन पछाडि कर्मचारी ती निकालेका कर्मचारी फेरि राख्ने भन्छ।
नगरसभाले त्यसरी नै निर्णय गर्यो। अब नगरसभा
त्यस भएको त्यही होइन, पहिला कर्मचारी फाल्ने भन्यो, पछि फेरि राख्ने भन्यो, यी कर्मचारी राख्ने, यी कर्मचारी फाल्ने भन्न भन्यो।
साझेदारीमा भएकोलाई अहिले नचलाउँ भनिसकेपछि नगरसभाले निर्णय गरिसकेपछि राखिएको।
आज होइन होइन, भोलि हो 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 होइन होइन। राख्नुपर्ने थियो भने निकालेको किन? फेरि निकालेपछि राख्नुपर्ने हो भने प्रक्रिया नपुगेको किन? नगरसभा भनेको पनि कानुनभन्दा माथि त होइन होला।
नगरसभा पनि एउटा विधिमा चल्नुपर्ने संस्था हो। हाम्रो स्थानीय तहको सर्वोच्च संस्था, हाम्रो महानगरपालिकाको सर्वोच्च संस्था नै नगरसभा हो। यो पनि आफ्नो नियम छन्, कानुन छन्, विधिमा चल्नुपर्छ, यसमा अन्यथा चाहिँ होइन। तर रह्यो कर्मचारी किन प्रतिस्पर्धा नगराइराखेको भन्ने यहाँको विषयमा स्वास्थ्य महाशाखासँग थप जानकारी लिनुभयो भने उत्तम हुन्छ।
महानगरपालिकाका हाकिमलाई अदालतको मानहानिको फौजदारी मुद्दा पनि रहेछ होइन?
सुन्नमा आयो, हामी कहाँ आइपुगेको छैन। उहाँहरूले अब अदालतको अवहेलना भयो भनेर हाल्नु भएको रहेछ। यसलाई चाहिँ फेरि फौजदारीतिर गयो भन्ने मैले सुन्नमा चाहिँ आएको छ। स्पष्ट रूपमा के आयो भन्ने पनि जानकारी
भनेपछि महानगरपालिकाको हाकिम साहब अहिले फौजदारी अभियोगका अभियुक्त हुन्।
अब अदालतले डिफाइन गर्ला, हामी कहाँ आइसकेको छैन, के आउँछ त्यही अनुसार भनौँ।
भनेपछि तपाईँले सुन्नुभएको चाहिँ मेयर साहब विरुद्ध पनि फौजदारी कसुरकै मुद्दा छ।
सुन्नमा मात्रै आएछ, हामीलाई लिखित रूपमा त्यो फैसलाको कपी आइ नसकेकोले तपाईँलाई अहिले मैले भन्न सकिनँ, सुन्न मात्र भन्छु म।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
परम्पराको औषधि चाहिँ हाम्रो लागि त अमृतै जस्तो भयो। त्यस्तो अब अपरेसनै गर्नुपर्छ भने मान्छेको गर्नु परेन।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ, पृथ्वी चोक, पोखरा।
पोखरा महानगरपालिकाका सूचना अधिकारी कृष्णप्रसाद तिवारीले यस विषयमा थप स्वास्थ्य महाशाखाका हाकिम भरत पौडेलसँग बुझ्ने भनेपछि हामी स्वास्थ्य महाशाखाका हाकिमसँग पुगेका छौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
चैत्र 13 गतेको पत्रले 3 जना नयाँ कर्मचारीहरू महानगरपालिकाको स्वास्थ्य महाशाखामा नियुक्त भएका छन्। त्यो नियुक्ति पत्रमा तपाईँले हस्ताक्षर गर्नुभएको छ। त्यो नियुक्ति गर्दाखेरि ती कर्मचारीलाई नियुक्ति गर्दाखेरि अन्तर्वार्ता लियो कि लिएन, परीक्षा लियो कि लिएन, विज्ञापन निकालियो कि निकालिएन, कि सिधै नियुक्ति दियो, सिधै जागिर खुवाइयो?
यो चाहिँ वास्तवमा के छ भने पोखरा महानगरपालिकाको विशेष नगरसभाले मङ्सिर 28मा गरेको निर्णय अनुसार अब श्रेणीविहीन र नगर प्रहरी बाहेकका सबै करार कर्मचारीहरूको म्याद चाहिँ पौष मसान्तपछि थप नगर्ने भन्ने ढङ्गले निर्णय भएको थियो। त्यही निर्णय कार्यान्वयनको लागि प्रशासन महाशाखाबाट निर्णय कार्यान्वयनका लागि लेखे भनेर लेखेर आइसकेपछि हामीले सबै यहाँ पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा अन्तर्गत रहेका श्रेणीविहीन बाहेकका अरू कर्मचारीलाई हामीले अब अवकाश उनीहरूलाई हाजिर नगराउने ढङ्गले चाहिँ हामीले पत्राचार गऱ्यौँ। त्यही बमोजिम उहाँहरू अवकाश हुनुभयो
हाजिर नगराउने भनेको निकालियो, महानगरपालिकाबाट निकालिए।
अनि त्यहाँबाट निकालियो। अब माघमा बसेको हाम्रो पोखरा महानगरपालिकाको नियमित नगरसभाले सङ्घीय सरकारको सशर्त अनुदानतर्फका कार्यक्रमहरूमा बाट सञ्चालित कार्यक्रममा कार्यरत जनशक्तिको लाई अब उनीहरूको कार्यक्रमको औचित्य अनि आवश्यकतालाई विचार गरेर तिनीहरूको सेवालाई निरन्तरता दिने भन्ने ढङ्गले निर्णय भयो। त्यो निर्णय प्राप्त भएपछि हामीले चाहिँ नगरसभाको निर्णय प्राप्त भएपछि त्यही बमोजिमका चाहिँ उनीहरूलाई निरन्तरता दिएको, नयाँ कर्मचारी नियुक्त गरे होइन।
करारका कर्मचारीहरूलाई पहिला निकालिसकेपछि अब आउने कर्मचारीहरू नयाँ भएनन् र उनीहरू नयाँ कर्मचारी होइनन् र करारमा अवधि भङ्ग भइसके पछाडि तिनीहरू करारमा अब यहाँ अविच्छिन्न रूपमा निरन्तर काम गरिरहेका छैनन् भनेर 2 महिनादेखि उनीहरू आन्दोलनमा गइसके पछाडि अब नयाँ नियुक्त गर्नलाई त त्यहाँ मैले पनि प्रतिस्पर्धा गर्न पाउनु पर्यो, तपाईँको बच्चाले पनि प्रतिस्पर्धा गर्न पाउनु पर्यो, तपाईँको भाइ छोराले पनि प्रतिस्पर्धा गर्न पाउनु पर्यो नि त, सूचना निकाल्नु पर्यो नि त, विज्ञापन खुलाउनु पर्यो नि त, सिधै भर्ना गर्न पाइन्छ र यो कानुन सम्मत हो र पाइन्छ?
यो वास्तवमा अब पोखरा महानगरपालिकाको विशेष नगरसभाको निर्णय जे छ त्यो सबैलाई समान रूपमा लागू हुने हो। त्यो विशेष नगरसभाको निर्णय बमोजिम र प्रशासनबाट कार्यान्वयन गर्न भनेर आएपछि मेरो बुझाइमा श्रेणीविहीन र नगर प्रहरी बाहेकका भनेर आएपछि सबैलाई निकाल्ने,
ठिक छ, नगरसभाले भन्यो तपाईँलाई, नगरसभाले निर्णय गर्यो, तर त्यो नगरसभाको निर्णय कार्यान्वयन गर्न यसरी नै कार्यान्वयन गर्ने कुरा कानुन सम्मत छ? यो कानुन सम्मत छ? यसरी नियुक्त गर्न सकिन्छ, पाइन्छ? यसरी सिधै नियुक्त गर्न पाइन्छ बिना विज्ञापन, बिना सूचना, बिना प्रतिस्पर्धा, बिना कुनै परीक्षा सिधै कर्मचारी भर्ना गर्न पाइन्छ यसरी?
योलाई बिना परीक्षा भनेको भन्दा नि उनीहरू स्पेसल्ली परीक्षा दिएरै आएका हुन्।
एकचोटि परीक्षा दिएपछि सधैँको लागि भइन्छ र एकचोटि त त्यो समयमा त्यो करार सम्झौता हुनको लागि परीक्षा दिएका हुन्, यो करार सम्झौताको हुनको लागि उनीहरूले कहाँ परीक्षा दिए सर?
यो परीक्षा दिनुपर्ने भन्दा नि एउटै निर्णय एउटा नगरपालिकाभित्र भेरिएसन हुने गरेर कार्यान्वयन भएको अवस्था यहाँ उनीहरूलाई त वास्तवमा मर्का पर्यो। अझ
तपाईँको करार अवधि भङ्ग भइसके पछाडि उनीहरू घरमा बस्न थालेपछि फेरि नियुक्त हुने भन्ने कुरा नयाँ नियुक्ति हुँदैन, यसलाई नयाँ नियुक्ति भनिँदैन, यो नयाँ नियुक्ति होइन।
अब यसलाई चाहिँ व्याख्या चाहिँ त जसरी गर्दा पनि भयो।
होइन, जसरी गर्नुपर्ने हो त्यसरी गरौँ न सर, तपाईँले गर्नुहोस् न यसको व्याख्या। उनीहरू करार अवधि भङ्ग भयो कि पहिलाकै करार अवधिमा अहिलेसम्मको अवधि तोकिएको हुनु पर्यो? पहिलाको करार अवधि त सकियो, टुङ्गियो। अब उनीहरू अहिलेका कर्मचारीहरू जस्तो अहिले निकालिएका अरू 56 जना जो कर्मचारीहरू छन् ती कर्मचारीहरूको एक वर्षपछि आवश्यकता महसुस महानगरपालिकाले गर्यो भने त्यति बेला तिनै कर्मचारी त्यसरी नै ल्याउने कानुन सम्मत हुन्छ।
अब यसलाई चाहिँ कसरी पनि व्याख्या गर्नु पर्यो भने प्रशासनिक कर्मचारी जस्तो आज आउँदाका दिन टेबलमा बसेर काम गर्ने अर्को स्वास्थ्य कर्मचारी हुँदैन, नम्बर एक। त्यो आइसक्यो करारकै भए पनि उनीहरूले
मैले अलिकति कानुनको कुरा गर्न खोजेको, तपाईँले व्यवहारिक कुरा गर्न खोज्नुभयो। व्यवहारिक कुरा त यहाँ डरलाग्दो छ। गाउँतिर चाहिँ स्वास्थ्य सेवा पाउन छाडिसकेका छन् मान्छेहरूले, 56 जना 60 जना स्वास्थ्य कर्मीहरू निकाल्दाखेरि चाहिँ गाउँ गाउँको अवस्था त बेहाल छ अहिले। यो त प्र्याक्टिकल कुरा हो, तर मैले कानुनी कुरा गरेको के उनीहरू त नयाँ नियुक्ति नै हो, बिना प्रतिस्पर्धा, बिना अन्तर्वार्ता, बिना परीक्षा उनीहरूलाई नियुक्त गरिएको हो कि होइन कानुन सम्मत? तपाईँ कानुनी मान्छे हो नि सर।
यसलाई अब बिना प्रतिस्पर्धा भने उनीहरू प्रतिस्पर्धा नभइकन योग्यता नभइकन नियुक्ति भएर आएकै होइन, नम्बर एक। त्यसरी उल्टो व्याख्या गर्न मिलेन।
उल्टो व्याख्याकै कुरा होइन नि सर, यो त सुल्टो व्याख्या हो। त्यो बेलाको परीक्षाको लागि, त्यो बेलाको करार सम्झौताको लागि उनीहरूले परीक्षा दिएका हुन्। उनीहरू अयोग्य छन् भने भन्न खोजेको होइन, उनीहरू सबैभन्दा योग्य होलान्, तर प्रतिस्पर्धा भएको भए सबैभन्दा योग्य भएका उनीहरूले जागिर खान्थे, सकि नै हाल्थ्यो। अरू सर्वसाधारणका छोराछोरीले पनि त प्रतिस्पर्धा गर्न पाउँथे, प्रश्न उठ्ने थिएन। योग्य मान्छे जो आएको भए पनि हुन्थ्यो होला नि त प्रतिस्पर्धाबाट।
नीतिगत निर्णयमा भएको भेरिएसनको कारणले आएको समस्या मात्रै हो। मङ्सिर 28मा श्रेणीविहीन र नगर प्रहरी बाहेक सबै निकाल्ने भन्ने, फेरि माघको 10 गते आएपछि फेरि अर्को निर्णय चाहिँ गरेर सङ्घीय सरकारको सशर्त अनुदानतर्फका कर्मचारीलाई निरन्तरता दिने हो भन्ने गर्दा एक दिन मात्रै भए पनि करारको ग्याप त भयो होइन। तपाईँले भने जस्तो नियम लागू हुन सक्ला।
करारका कर्मचारीको नाममा पोखरा महानगरपालिकाले राजनीतिक भर्ती केन्द्र बनाउने जुन चेष्टा गर्दै आइरहेको थियो त्यो हिजो पनि गलत थियो, आज पनि गलत छ र भोलि पनि गलत हुनेछ। महानगरपालिकाले अहिले करार मुक्त गर्दै जाने र स्थायी पदपूर्ति गर्दै जाने भन्ने नीति जुन अङ्गीकार गरेको छ, यो अत्यन्तै जायज नीतिलाई खण्डित हुने गरी व्यवहार नगरोस्। प्रश्न र नियतमाथि औँला उठ्ने कार्य महानगरपालिकाले नगरोस्। मुख्य कुरा कानुनको व्याख्या, सिस्टमको व्याख्या, परम्पराको व्याख्या आफ्नो अनुकूलतामा नगरोस्। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
र अहिले खाएपछि चाहिँ जस बोल्ने अनि त्यसपछि अरू अरू एक्टिभिटिजमा अलिकति एक्टिभ देखिनु भयो कि।
कानो, ग्यास्ट्रिक, अल्सर र दम, माइग्रेन, महिला सम्बन्धी रोगहरू। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ, पृथ्वी चोक, पोखरा।